दर्शनको लागि हामी खोटाङ जाँदैछौँ।
जाँदैछौँ।
गाडीमा चढ्नु लागेको हामी चाहिँ। हाम्रो गाडी चाहिँ यता छ।
हाम्रो गाडी चाहिँ यता छ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। टु बी कन्टिन्यू हेर्दै गर्नु होला, सेयर गर्नु होला होइन। गाइज, फाइनली बिर्तामोड मुक्ति चोक आइपुगेको छ बल्ल बल्ल। देखेन कालीको त।
हजुर, हजुर।
पानी त छैन माथि यसमा।
यहाँ पनि भेटाएर पनि मेरो एउटा त्यति केटालाई।
यो चाहिँ के ठाउँ हो?
नाके आयो त। पोहोर पनि त्यहाँ काम गर्दै थियो, यसपालि पनि कामै गर्नु। कुन चाहिँ पानी? यहीँ रहेछ।
ए दाजै, यो पुललाई चाहिँ के भन्छ नि दाजै?
त्यस्तै हालेछ रहेछ, पोहोरको चट्ट लगेपछि।
तपाईँको चिनेको
शौचालय पनि रहेनछ, पाइप जोडेको रहेछ, धारा कता हो? हात पखाल्न त्यहाँ अलिकति
गाइस, पानी परेको छ। गाइस, बारिस हो रहा है, बारिस।
सानो
हामी चाहिँ यस्तो जानु हिँड्छौँ।
गुरु, यो हलेसी हिँडेको कि म? सबै यो चट्टान कटिङ गरेको नि हो नि। तपाईँले पुगिसक्यो आउने को आउँछ काट्छ त नि। यो कटिङ गर्नुपर्ने रहेछ नि। ठुलो गाडीहरू त धन्न हिँडाउँछ है। आम्मामा, कस्तो खतरा खोल्सी रहेछ, कस्तो खतरा खोल्सी गएको रहेछ कि। यो धुलो उड्छ भनेर राम्रै भयो यतिको।
हामीलाई राम्रो पनेर पुगोस्, धुलो नलागोस् भनेर पढेको नि हौ काका। आफ्नो जन्मस्थलमा आउँदैछ भनेर काकालाई साइड बनाएको।
त्यही त, हाम्रो जन्मस्थल यस्तैमा।
एकदम राम्रो छ, राम्रो छ।
तपाईँ के भन्न चाहनुहुन्छ कि? तपाईँको मनमा केही कुरा लागेछ कि भनिदिनुहोस्।
दुई शब्द जाओस्।
दुई शब्द जानु न हजुर, दुई शब्द।
आज एकदम धेरै फ्रेस छ। बिहान चाहिँ मलाई धेरै बिर्तामोडसँग चाहिँ बम ल्याएर साह्रो पारेको थियो। म चाहिँ अहिले फ्रेस छु। तपाईँको नि दुई शब्द जाओस् न।
बाइक जति सब स्थगित।
मलाई चाहिँ एकदम फ्रेस, बिहानदेखि नै खानु पनि त्यतिकै रुचि लागेको छ। निन्द्रा बेला बेला लाग्छ, सुत्छु, खान्छु, हिँड्छु। अरूहरू चाहिँ वाक ब्याक पनि दिन्छ है।
हजुर।
यता अङ्कल भन्नुहोस्, तपाईँको केही छ दुई शब्द?
अलिक मुनि क्या तपाईँको स्पिकर, लिम्बू भाषाबाट जाओस् न त ल।
सेवारो।
के बुझ्नुभयो?
सेवारो भनेको नमस्ते भन्नुभएको हो उहाँले है।
त्यो भन्दा त्यति चाहिँ स्पष्टसँगले बुझ्नुभयो तपाईँले।
राम्रो भयो। भनेर भन्नुहुँदैछ उहाँले। ल, हजुरलाई।
हस्, धन्यवाद।
के भयो कि? हजुरको के छ?
फ्रेस हुनुहुन्छ भनेर।
हजुर अहिले फ्रेस हुनुहुन्छ है?
यता हेरिदिनुहोस् न एकचोटि, एकदम फ्रेस हुनुहुन्छ।
म्याडम, फ्रेस हुनुहुन्छ तपाईँ।
हाम्रो नानीहरूले पनि चम्लीहरूले पनि खोया बोकेर नि।
तपाईँलाई कस्तो छ?
ओइ, झिलिक्क गर है।
तपाईँलाई अहिले कस्तो महसुस भइरहेछ?
मोबाइल बन्द गर्नु।
स्पिकर चाहिँ हाम्रो यहाँ घरमा छ नि।
यो चाहिन्छ। तपाईँ त अझै आराम गर्नु न। काका त काठमाडौँ यस्तो बाटो अलिकति साइड लगायो अनि त्यहीँ सुत्नुहुन्छ सिट उयो गरेर।
बाटो चाहिँ यस्तो रहेको छ।
को?
अङ्कल।
कहाँ?
काठमाडौँ जाँदा तमकोट।
हो र?
Oh my God. Oh my God. रास्ता रास्ता।
त्यहीँबाट हो, त्यसका बाद त्यो डाकाले भनेको भए त हुन्थ्यो नि, हामी तल तल जान्थ्यौँ।
केमा चाहिँ अड्केको हौ?
रास्ता चाहिँ यस्तो रहेको छ।
सोधेको नबोलिकन गयो, म त त्यतै होला भने पछि पछि गएँ। परका मान्छेहरूले चाहिँ अलिक पर गएको जानुपर्छ ऊ भनेर त राजी गरियो नि त। अन्त ठ्याक्कै भएको हेरिरहेको छु। कस्तो धमाक गरी थापेछौ जति।
पहिलाको ऊ भएको भन्दा मासुतिर
तक्रो त छैन त अनि होइन?
तक्राको पहिलाको भन्दा तर पिल्लरै मसिनो छ हेर्दाखेरि अनि सुनको पिल्लर जस्तो छैन।
एक्स्ट्रा पिलर अर्को थिएन होला नि त, त्यो पिलर लगेर।
अनि त्यो बर्खामा फेरि निकालेर राख्ने यो के हो? बर्खामा राखेन भने त मिलाएको। बरु त्यही माथि जोडेको हो नि त होइन? बर्खामा त हुँदैन।
बगरमा त झरेर फुल के पर्थ्यो दुखेँ।
अब खोल्छ होला नि फेरि, यो खोलेर राख्ने होला बर्खालाई।
सुनकोसी।
हर हर महादेव।
यो त अनि अब फेरि खोल्ने होला। हजुर, कुन होटल? होटलको नाम त थाहा भएन। किन होटल राम्रो हुन्छ। सबै पहिला कोदो बारी। यो बिरुवा हो, यिनीहरूले बेच्न पाउने हो। अनि चोरामारीको मात्रै त अनि लाख रुपियाँ पाउने उनीहरू छ भने त गाडी हाल्नु।